दर्शकवृन्द नमस्कार। माघे संक्रान्तिमा नुहाउनका लागि दुधकुण्ड पोखरी जाने बाबाजी आज हामीसँग हुनुहुन्छ। सोलुखुम्बु जिल्लाको चाहिँ गौरीटाप धार्मिक पर्यटकीय क्षेत्रमा उहाँले एउटा धार्मिक पर्यटनको चाहिँ विकास गर्दै गर्नुभएको छ र दुधकुण्ड पोखरीमा चाहिँ समुन्द्र मन्थन भएको दाबी उहाँको छ र त्यसलाई चाहिँ सत्य साबित गर्नका लागि उहाँ जुनसुकै फोरममा गएर पनि बोल्न तयार हुनुहुन्छ। किन भन्दाखेरि भौगोलिक रूपमा अथवा चाहिँ सांस्कृतिक रूपमा नेपालभन्दा ठुलो देवभूमि अर्को छैन र नेपालको दुधकुण्ड पोखरीमै हो, त्यो पनि सोलुखुम्बु जिल्लामा रहेको दुधकुण्ड पोखरीमै हो समुन्द्र मन्थन भएको। यो चाहिँ त्यो जसरी पुराणहरूमा जसरी चाहिँ धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको छ त्यो खालको भूगोल संसारमा दुधकुण्ड पोखरीभन्दा बाहेक अर्को छैन भनेर चाहिँ उहाँले दाबी गर्दै आउनुभएको छ र त्यसको खोज अनुसन्धान निरन्तर गरिराख्नु भएको छ। उहाँ भन्नुहुन्छ हामी विदेशका तीर्थहरूमा जानु हुँदैन, हामीले नेपालकै तीर्थहरूलाई चाहिँ प्रमोट गर्नुपर्छ, होइन, नेपालकै तीर्थहरूको चाहिँ ऐतिहासिकता खोजिनुपर्छ र त्यसमा चाहिँ अहिलेको पुस्ताले योगदान दिनुपर्छ भनेर चाहिँ उहाँले भन्ने गर्नुभएको छ। यिनै बाबाजी चाहिँ माघे संक्रान्ति यो यतिखेर दुधकुण्ड पोखरीमा पानी जमेर आइस भएको अवस्था छ। यो चिसोको समयमा दुधकुण्ड पोखरी उक्लिने आँट कमै मान्छेले मात्रै गर्छन्, बिरलै मान्छेले मात्रै गर्छन्। तर उहाँ चाहिँ माघे संक्रान्ति नुहाउन भनेर चाहिँ दुधकुण्ड पोखरी पुगेर आज फर्किनु भएको छ सकुशल। आज हामी उहाँसँग सल्लेरीमा भेट भएका छौँ। सल्लेरी सदरमुकाममा उहाँलाई हामीले भेटेका छौँ। उहाँ फर्किँदा फर्किँदै थाकेर आउनुभएको छ। हामी धेरै लामो कुराकानी गर्दैनौँ, छोटो कुराकानी गर्छौँ। उनै बाबाजी लौरेश्वर बाबालाई हामी स्वागत गर्छौँ। स्वागत छ बाबाजी, जय शम्भु।
हस्, धन्यवाद हजुरलाई।
दुधकुण्ड पोखरी मैले अघि पनि भनिसकेँ साथीहरूलाई, होइन, हाम्रो दर्शकहरूलाई भनिसकेको छु।
हजुर हजुर,
माघे संक्रान्ति नुहाउन तपाईँ यो चिसोमा मान्छे घरमा तातो पानीमै नुहाउन सक्दैन, तपाईँ दुधकुण्ड पोखरीमा पुगेर नुहाएर आइदिनु भयो। यो च्यालेन्ज के को लागि,
यो च्यालेन्ज होइन, यो हाम्रो नेपालको एउटा इतिहासमा हामी हरेक यो धर्मको नाममा पनि एउटा चाहिँ मकर मेलाको नाममा हाम्रो लाखौँ लाख पैसा अहिले यतिखेर भारततर्फ जान्छ।
कसरी,
अब यो मकर नुहाउने, यो माघे सङ्क्रान्तिमा नुहाउनुपर्छ र यो तीर्थहरूमा गएर नुहाउनुपर्छ भनेर चाहिँ एउटा परम्परा शास्त्रमा लेखेका छन्।
किन नुहाउने रहेछ बाबाजी यो माघे संक्रान्तिमा मकर चाहिँ किन तीर्थमा गएर नुहाउने?
अब यो चाहिँ विभिन्न यो अब किनभने परम्परादेखि एउटा रोग जाओस्, भेद जाओस् होइन, त्यो भने एउटा यो ग्रहहरू पनि अहिले चेन्ज भएको छ। एउटा अहिलेको एउटा भनौँ न शुक्लको पनि चेन्ज हुन्छ यो माघे सङ्क्रान्तिबाट चाहिँ, यो माघे गतेबाट चाहिँ, र त्यति बेला चाहिँ नुहाउँदा ऊ हुन्छ भनेर। र यो अहिले जति पनि नुहाउन जाने ठाउँहरू चाहिँ फेरि कस्तो खालको भन्नुहुन्छ भने जहाँ समुन्द्र मन्थन भइसके पछाडि त्यहाँ चाहिँ मन्थन भयो, अब सम्पूर्ण चिजबाट मन्थन भएर अमृत निक्लियो। यो अमृत निक्लेको ठाउँ अन्त होइन, यही दुधकुण्ड हो। फेरि दुधकुण्डमै हो मन्थन भएको, त्यहाँ अमृत निक्लियो। त्यहाँ चाहिँ एउटा कागले त्यहाँको अमृत बोकेर हिँड्यो। बोक्ने क्रममा चाहिँ तपाईँको एक थोपा हाम्रो यो नेपालको चतारा धाममा खस्यो भने अर्को थोपा अहिले जो इन्डियामा जति पनि जाँदै हुन्छ नुहाउन त्यहाँ खसेको। अब किनभने एक थोपा जल खसेको ठाउँमा यत्रो कुम्भ मेला लगेर हजारौँ मानिस चाहिँ एउटा नुहाउन स्नान गर्न जान्छन् भने हामी मुख्य समुद्रमा किन नपुग्ने, जहाँ उत्पादन भयो, जहाँ अमृतै अमृत छ।
जहाँ उत्पादन भयो।
यहाँबाट अमृत एक थोपा गएको ठाउँलाई त्यति प्राथम्य दिँदो रहेछ भने जहाँ अमृतै अमृत भएको ठाउँमा हामी किन नजाने?
त्यसकारणले तपाईँले यो वर्षबाट सुरु गर्नुभयो कि पहिलाको वर्ष पनि जानुहुन्थ्यो?
मैले नै माघे म अहिलेको समयमा 13औँचोटि हो, तर मैले माघे सङ्क्रान्ति बेलामा अहिले मैले त्यहाँ चाहिँ एउटा म स्नान गर्न सकौँ न नसकौँ आफ्नो ठाउँमा छ, तर म एउटा पञ्चा स्नान मात्रै भए पनि गर्छु भनेर म सोच बनाएको थिएँ, त्यो चाहिँ गरेँ। तर बिचमा हिँडेर गएर मैले केही जल फुटाएर मेरो आफ्नो पञ्चा स्नान गरेँ होइन। त्यति बेला भयङ्कर हावा पनि चलिरहेको छ, त्यहाँ सिसाहरू फुटेर त्यो उनी फुटेर आइरहेको थियो, र पनि त्यो एउटा कुनै पनि फिल भएन, आनन्दले जुन आफ्नो इच्छाले गयो त्यो पुरा भयो। यो किनभने मेरो भनाइ चाहिँ कमसेकम पैसादेखि लगेर हरेक तीर्थहरू हाम्रो नेपालमा छन्। धर्मको नाममा सुद्धा पनि हजारौँ लाखौँ पैसा विदेशमा जानु, त्यो पैसा नेपालमै खेलियोस् न। एउटा सियो पनि, सियो किन्दा पनि त्यो पैसा पनि विदेशै जान्छ। हामी
भनेको तपाईँले यसपालि मकर नुहाउनका निम्ति चाहिँ जसरी दुधकुण्ड जानुभयो, अब आगामी वर्षहरूबाट चाहिँ जो जो मकर नुहाउनका लागि अन्य धार्मिक पीठहरूमा गइरहेका छन् उनीहरू चाहिँ दुधकुण्ड नै जानुपर्छ भन्ने हो।
होइन, दुधकुण्डै नगए तापनि हाम्रा नेपालका जस्तै हजुरको सबैभन्दा पवित्र कुण्ड हाम्रो नेपालमा छन्। जस्तै दुधकुण्ड भयो, दामोदर कुण्ड भयो, उमा कुण्ड भयो, गोसाई कुण्ड भयो। यी नै हाम्रा यहाँबाट गएका हिमालका काखबाट झरेका गङ्गा चाहिँ इन्डियामा पुगेपछि त्यहाँ चाहिँ मान्यता गरेर त्यहाँको जल ल्याएर हामी श्राद्ध गर्छौँ। काशी बनारस हरिद्वारका जल ल्याएर बाउको श्राद्ध गर्छौँ हामी।
आफ्नो देशको शिरको चाहिँ नदेख्ने, अनि नेपालमा भाषण गर्ने राष्ट्र भन्ने राष्ट्र त्यसै बन्छ।
धार्मिक क्षेत्रबाट पनि राष्ट्रलाई अपनत्व।
धार्मिक क्षेत्र होइन, सबै क्षेत्र छ हाम्रो नेपालमा, के कमी छ हामीसँग? जस्तै अघि मैले हजुरलाई कुरा काटेँ, अघि महाराजले चाहिँ एउटा सुनको कमण्डलुमा चाहिँ भिक्षा माग्यो भने यो कुरा मैले तपाईँहरूकै टेलिभिजन मैले न्युज मैले आजभन्दा 4 वर्ष बोलिरहेको छु।
अब
सुनको थाल देखाएर भिख मागिरहेको छ, यो यथार्थ हो। सायद मैले यो हिमालय एफएमबाट पनि यो कुरा मैले बोलेको छु,
विभिन्न सञ्चार माध्यमहरूबाट बोल्नु।
किनभने हाम्रो देश सुनको थाल बनाएर त्यसमा हामी मागेर हिँडेको छौँ। हाम्रो देशमा सबै कुरा छ, तर हामी के भइदियो भन्दा प्रचार गर्नु पऱ्यो नि विदेशीकै प्रचार गर्ने, लुगा लाउनु पऱ्यो नि विदेशीकै लुगा लगाइदिने, हामीले आफ्नो देशको यो नेपालको है भनौँ भने कुनै चिज पनि नकिनिदिने,
नेपालको चाहिँ कमसल हुन्छ भन्ने धारणा राखिदिने।
नेपालको कमजोर, हामीले नेपालीले नेपाली नै कमजोर बनायौँ। यो अरूले कमजोर बनाए दोष दिन्छौँ अरूलाई होइन, तर त्यता पनि नजाउँ त।
अब हामी दुधकुण्डमा केन्द्रित हौँ। दुधकुण्ड यात्रा कस्तो रह्यो तपाईँको यो माघमा?
एकदमै दिव्य भव्य। मैले सोचेको थिइनँ यति सहज तरिकाले यो भनौँ न हजुरको म पुसको अन्तिम गरेर माघे गतले नुहाउन पुग्ने गरेको, तर किनभने म 12औँचोटि अघिल्लो सिजनमा गएँ, यो सिजनमा चाहिँ फर्स्ट टाइमै भने यति सहज तरिकाले म पुग्छु भन्ने मेरो मनमा कता कता थिएन नै, तर जति सोचेको भन्दा हामी त्यति सहज तरिकाले पुग्यो क्या।
के कुराले चाहिँ तपाईँलाई त्यति सहज लाग्यो त्यो?
होइन मतलब जान पनि आरामले सक्यो, एक त हामीलाई मौसमले यति राम्रो साथ दियो होइन, जस्तै हिँड्दाखेरि जाने बेलामा ठ्याक्कै टाक्सिन्डीदेखि नै हिउँ परेको थियो, त्यो बिचमा हिउँको रमाउँदै हेर्न पनि पाइयो। र बिचमा जस्तै खाने बस्नेको पनि हाम्रा एउटा फुलछिरी भाइ भनेर अहिले नयाँ होटलहरू बनाएको छ यहाँ, जस्तै यो कामो डाँडा पनि एउटा राम्रो होटल छ, त्यो एभरेस्ट भ्यू होटल भनेर बनाएको छ। पुरै लगभग भन्यो भने त्यो ठाउँको लागि 5 स्टार हो, त्यति राम्रो बनाएको छ।
है भनेको त्यस्तो गाह्रो भएन।
भएन
अब पहिला जुन गाह्रो थियो, पहिला चाहिँ घाँस बाँसकै समस्या हुन्थ्यो होइन।
थियो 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 त्यो पैसा बोकेर गए
अब चिसोमा चाहिँ अब ठन्डीमा चाहिँ बाहिर परिन्छ कि बा चिसोले मरिन्छ कि भन्ने डर थियो, अब त्यो डर छैन रहेछ।
अब त्यो डर छैन। त्यस कारणले गर्दाखेरि हजुरले हामीले अझ सक्नुहुन्छ भने अहिले यस्तो यो स्वस्थानी पुण्य पनि छ होइन, अस्ति स्वस्थानी पुण्य भयो, स्वस्थानी पुण्यको कसैले व्रत बस्नुभएको छ र म एउटा चाहिँ यो पवित्र बन्छ भने त्यहाँ गएर तपाईँको एक थोपा जल शिरमा हाल्नुहोस्, तपाईँको बल्ल मात्रै पुरा हुन्छ।
तपाईँको भनाइअनुसार हामीले कता कता सुन्छौँ होइन, तपाईँको वक्तव्य अनुसार चाहिँ दुधकुण्ड पोखरी त मान्छेले ओरिजिनल दुधकुण्ड त ओरिजिनल कुण्ड त देखेकै छैनन् आजसम्म भनेर भन्नुहुन्छ तपाईँले होइन।
यस्तो छ अब
त्यहाँ चाहिँ 108 कुण्डहरू छन्, त्यसको खोज हुनुपर्छ, अनुसन्धान हुनुपर्छ भन्नुभएको छ तपाईँले।
छन् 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 चाहिँ त्यो चाहिँ यस्तो हो, अब त्यो म एउटाले मात्रै गर्न सक्ने, तपाईँ एउटाले मात्रै गर्न सक्ने, त्यसलाई एउटा कुरो मिनिमम पनि मेरो अहिलेको सोचमा मैले अहिले पनि मैले पछि यो म किनभने म पनि लिएर गएर ड्रोनबाट पनि हेऱ्यौँ
पूर्वी ब्लुजको साथीहरू लिएर गएर हेर्नुभयो तपाईँले।
एकदम त्यो उहाँहरूको धेरैले हेर्नु र यो ठाउँको प्रचार गर्छु भनेर यो विशेष भिजन मेरै हो, मैले दिएको भिजन थियो यो होइन। अनि मैले यो किनभने 108 कुण्ड तर खोज्ने भनेर यो हाम्रो लगभग हजुरको दसैँ र तिहारको बिचमै तयार भएको थियो, तर किनकि बिना आर्थिकदेखि लगेर त्यसले अलिकति रोक्यो।
हजुर,
त्यहाँ जाँदा मिनिमम पनि एउटा क्याम्पिङ हिसाबले नै गरेर हामीलाई 15 दिन मिनिमम लाग्छ खोज्नलाई, किनकि माथि माथि छन् सबै, माथि माथि भएकोले गर्दाखेरि त्यो खोजी गरिहाल्न एकजना गएर फुत्त गरेर पत्तो लगाउन सक्ने स्थिति चाहिँ छैन।
खोज्नलाई। यो त राष्ट्रले खोज्नुपर्ने चिज होइन भने।
होइन, एकदम एकदम एकदमै यो राष्ट्रले अथवा यो एउटा भनौँ जिल्लाले आफ्नो पहिचान गराउनको लागि आफ्नो आयस्रोत बटुल्ने हो भने त एउटा भनौँ न एउटा स्थानीय सरकारहरूले पनि त्यो पहल गर्नु पर्यो होइन। स्थानीय सरकारले त्यो पहल गर्यो भने प्रदेश सरकारलाई पनि एउटा बाध्यता पर्छ। अब पर्यटन क्षेत्र मेरो भनेर एउटा प्रदेश छुट्याउँछन् भने पर्यटन क्षेत्रको मुख्य उद्देश्य त ल्याउनु पर्यो नि। अब त्यो एउटा सगरमाथा त एउटा विदेशीले प्रचार गरिदिएको भरमा भएन नि त, जो आफूले गर्नुपर्ने ठाउँमा गर्नु पर्यो। यसलाई राम्रो विज्ञहरू अझ अब हामीलाई त किन पत्याउँदैन, यहीँको मान्छे भयो, यहाँ आएर धेरै वर्ष बस्यो होइन, त्यस कारणले यहाँको नजिकको तीर्थहरू चाहिँ हामीले बोलेको कुरा पत्याउँदैन। यही अहिले हामीले बोलेको कुरा एउटा भारतबाट ल्याएर एउटा साधु सन्तले बोलाउनु त्यो सबै प्रमाणित हुन्छन्। यो हाम्रो नेपालको चलन चाहिँ त्यो छ। उहाँहरूले खोज गर्ने पनि त्यही नै हो, हामी नेपालीले खोज गर्ने पनि त्यही नै होइन र।
तपाईँ किन यसरी लागिराख्नु भएको छ? यसरी नेपालको चाहिँ धार्मिक कुण्डहरू होइन, धार्मिक क्षेत्रहरूलाई चाहिँ प्रवर्धन गर्नुपर्छ, यसको संरक्षण गर्नुपर्छ भनेर तपाईँ जिउ छोडेर लाग्नु भएको छ किन?
यस्तो हो, हाम्रो नेपाल देवभूमि हो। अब जति पनि देवभूमि भनेर हामी कागजमा मात्रै सीमित राखेका छौँ होइन।
त्यो कागजमा मात्रै होइन कि प्र्याक्टिकलमा प्रत्यक्ष देखाइदिनु पर्यो, अनि पो मानिसले विश्वास गर्यो त। तपाईँले प्रत्यक्ष देखाइदिएको त सबैले बुझ्यो, त्यो कागजमा मात्रै भनेको त सीमितले मात्रै बुझ्यो नि त,
हो।
जसले पढ्न जाने त्यसले मात्रै बुझ्यो। त्यो प्रत्यक्ष यो हो भनेर एउटा प्रमाणित गरेको त्यो मान्छे तपाईँ पनि गयो, ऊ पनि गयो, ऊ पनि गयो, त्यसले प्रत्यक्ष देख्यो हो रहेछ भन्ने आयो नि त। अब किनकि हामी भारत आएको किन भारतका तीर्थ अथवा कुनै देशका तीर्थहरूलाई किन मान्छे हजारौँ हजारौँ जान्छ, त्यहाँ त्यस्तै गरी बोलिदिएका छन्, प्रचार गरिदिएका छन्, राज्यले एउटा प्रमाणित गराइदिएको छ नि त, त्यही भएर मान्छे लाखौँ हजारौँ जान्छन्। अब हामी कहाँमा त्यो चलन छैन। त्यस कारणले यो तपाईँ हामीले लाग्ने तपाईँ जस्तो हामी युवाले चाहिँ यो कारणले कि हामीले सकिन्छ भने म एक किसिमको हजुरको म 77 जिल्ला मेरो आफ्नो हिसाबले म जिल्लाको हिसाबमा पनि पुगेको छु होइन। अब हरेक ठाउँमा मैले भएको छु। जस्तै अब अहिले साधारण भनौँ न कालिन्चोक भन्छौँ, अहिले मान्छे कालिन्चोक प्रत्येक मान्छेको मुखमा आउँछ होइन, दोलखा हुन्छ।
दोलखाको कालिन्चोक भगवती।
अब त्यो हामी सानो सानो हुँदै त्यहाँ कसैको नाम निशान केही पनि थिएन कि, एकजना काली बाबा बस्नुहुन्थ्यो त्यहाँ, काली बाबा बस्नुहुन्थ्यो, उहाँ काली बाबा धेरै नजाउँ, काली बाबा बसेकाले त्यो बस्नुभयो। उहाँले अब केही भक्तहरूलाई भनेको भनौँ, अहिले आज कालिन्चोकले लाखौँ करोडौँ पैसा बटुलेको छ नि त्यहाँको स्तर उन्नतिको लागि, धार्मिक संरक्षणदेखि लगेर त्यहाँको मान्छेलाई एउटा आउने आयस्रोत पनि बन्यो नि त।
धार्मिक संरक्षण पनि भएको छ। अब तपाईँ दुधकुण्ड जानुभन्दा अगाडि समाचारहरू आएका थिए, तपाईँ दुधकुण्ड जाँदै हुनुहुन्छ भन्ने खबरहरू बाहिर आएको थिए।
हजुर
अब धेरैको चासो थियो बाबाजी किन गए दुधकुण्ड यस्तो चिसोमा, होइन, माघको महिनामा के मूर्खाइ गरे आइयो भन्ने थियो।
होइन, त्यस्तो अब उहाँहरूले नबुझ्नेहरूले भन्नुहुन्छ होला सायद होइन। अब एउटा कुरो के छ भने मैले अमृत भए ठाउँमा गएको, म सबै अमृत खोज्छन्। अब हामीले पानी भन्छौँ नि, पानी भनेको अमृत हो, जीवन ऊर्जा हो।
जीवन ऊर्जा हो।
तपाईँको त्यो एक थोपा छैन भने तपाईँको हाम्रो शरीरमा रहेन। सक्कली अमृत कहाँबाट सुरु भयो त? जगत कहाँबाट सुरु भयो त? जो समुन्द्र मन्थन भन्छौँ हामीले, यहाँ समुन्द्र मन्थन भनेको यथार्थ नै हामीले बुझाउन सकेका छैन। के के मन्थन भनेको? मन्थन भनेको अर्थ सबैले बुझ्ने भाषामा तपाईँलाई सजिलो हुन्छ। तपाईँहरूले मोही पार्दाखेरि घिउ निकाल्नुहुन्छ होइन र?
हो।
त्यो घिउ अमृत भएन त। त्यति बेलाको समय सत्ययुगको समयमा यी कुनै पनि हजुरको हिमाल भन्ने थिएनन्, यी पहाड पुलमा सबै समुद्र थिए। त्यो समुद्रमा त्यति बेला भरिएको थियो, पृथ्वी थियो।
जमिन थिएन, पानीले भरिएको थियो पृथ्वी।
त्यति बेला अब किनकि अब राक्षस र देवताहरूको एउटा भनेको मन्थन गरे। अब मन्थन गर्दाखेरि क्या त्यो अहिले पनि आकारहरू मिल्छन्। मैले त्यो सायद भोलि पर्सि सबैले हेर्न पाउनु होला, मैले त भिडियोमा बोलेको छु, उहाँहरूलाई खिचाएको पनि छु। त्यहाँ अब अहिले पछिल्लो क्रममा अलिअलि पहिरोले बिगारेको छ। ठ्याक्कै त्यो हजुरको मदानीको आकार आउँछ त्यहाँ शास्त्रमा लेखिएकोमा पनि, त्यसमा चल अचल भनिएको छ। अनि चल अचलको पनि त्यो ठ्याक्कै अब त्यो उग्रेको बेलामा ठ्याक्कै मिल्छ, सबै कुरा मिल्छ। जस्तै सुमेरु पर्वतका ती चिजहरू देखिन्छ। अर्को कुरा फेरि किनभने प्रमाण किन छ भन्नुहुन्छ भने धेरैवटा शास्त्रमा लेखिएको छ। अझ विशेष गरी हाम्रो हिम्मत खण्ड भनेको चाहिँ एउटा 2500 वर्षभन्दा पनि धेरै अगाडिको एउटा चाहिँ लेखेकोमा त के भनेको छ नि, विश्वको अग्लो डाँडाको काखामा समुन्द्र मन्थन भइएको भनेको छ,
भनेको सगरमाथाको छेउमा भएको हुनु पर्यो त्यो।
काखामा भनिएको छ। त्यसको काखामा भनिसकेपछि त यहाँ फेरि त्यसको के त्यो डाँडाको काखाको दाहिने साइडमा भनेको छ।
डाइनोसर भनेको त दुधकुण्ड नै पर्यो, नुमुर हिमालको काख नै पर्यो त्यो त।
त्यहाँभन्दा बाइक बस बस। अब त्यो चाहिँ कहिले भने विश्व हजारौँ वर्ष अगाडि लेख्यो किताब चाहिँ त्यो त्यसका लिपि गर्दै अब त्यसलाई उल्था गर्दै गरेको मात्रै त्यो पुरानो कहाँ पुग्यो कहाँ पुग्यो। अहिले तपाईँको त्यही चिज अहिले हजुरको त्यो अब अहिले पछिल्लो क्रममा छापिन छोडे किताब, किनभने चाहिँ यो भारतको गीता प्रेसमा छापिन्थ्यो, तर अहिले हाम्रा नेपालका यस्ता चिजहरू मेटाइराखेका छन्।
जाना जान हो कि यो के हो?
नै अब त्यो के होला, अब त्यसमा नजाउँ। त्यो हाम्रा नेपालका ग्रन्थलाई अब अहिले नछाप्ने भन्ने एउटा निर्णय गरिएको छ। कारण किनकि नेपाल अगाडि बढ्छ, अब तीर्थ सबै मुख्य नेपालमा छन्, उहाँ बनाउटी छन्।
संसारभरका मान्छेहरू यदि पुण्य प्राप्त गर्नु पर्यो भने नेपाल भूमि टेक्नु पर्यो।
नेपालको त्यो कहीँ पुग्दैन, नेपालको भूमि मात्रै टेक्न पाए हुन्थ्यो भन्ने मान्छे हजारौँ लाखौँ छन्। हामीले चिनाउन र बुझाउन नसकेको हो के?
कुरो चाहिँ त्यसो हो।
एकदमै हो, हामी कमजोरी भएको त्यहीँनिर
अब तपाईँ अमृत कुण्डमा अमृत स्पर्श गरेर आउनुभयो होइन, माघे सङ्क्रान्तिमा सङ्क्रान्ति नुहाएर आउनुभयो, आफूमा के फरक पाउनुभयो तपाईँले ताजापनमा?
एकदम एकदम। नै त्यो त नै ताजापन त त्यो म सधैँ एकनासै हुन्छु होइन, त्यसमा त फरक पर्दैन। एउटा कुरो किनभने त्यहाँको महत्त्व अर्कै हुन्छ। जस्तै म एउटा बिना केही पनि नखाइकन म अघिल्लो दिन दुई दिनदेखि नै म एउटा व्रतको हिसाबले म पुगेको हो।
होइन।
व्रत थियो तपाईँको?
मेरो व्रत थियो, म विशुद्ध एकदम व्रत, सोध्नु होला साथीहरूलाई पनि म होइन, त्यो म एकदम उहाँहरूले पनि मलाई अप्ठ्यारो हुन्छ तपाईँलाई भन्ने पनि थियो। म सहजै पुगेर आएँ, त्यस्तो मलाई त्यस्तो लागेन। एउटा कुरो कल्पना पनि कामना पनि हो आफ्नो, किनभने हामीले अरूभन्दा पनि यो दुधकुण्डलाई अझ म त सम्पूर्णलाई यो जति पनि मिडिया हेर्दै हुनुहुन्छ, भिडियो हुनुहुन्छ, आफ्नो देशको तत्त्व र महत्त्व पहिला आफूले बुझौँ अनि अन्त अरूको खोजौँ। साधना
म भित्रको म चिनौ, आफूभित्रको आफू चिनौ।
चिनौँ, साधना भन्छौँ। साधना भनेको हामी अहिले आँखा चिम्लेर बस्न मात्रै साधना, त्यो साधना भनेको आँखा चिम्लेर किन बस्ने भन्ने मान्छे कति प्रश्न आउँछ होला। आँखा चिम्लेर बस्नु भनेको त्यो आफूलाई आफै खोज्नु पहिलो कुरा। त्यस पछाडिको पाठ के हो भन्दा हाम्रो आसन भन्छौँ, पवित्र स्नान खोजौँ।
मैले कतै पढेको थिएँ कि बाबाजी, थोपामा समुद्र छ, समुद्रमा पनि थोपा छ
छ त्यो त भयो त, किन भन्नु न, कागले लगेको एक थोपा खसेको ठाउँमा समुद्र भयो भने आज महाकुण्ड लाग्दैछ, कुम्भ मेला लाग्यो त।
भनेको अस्तित्वको सवालमा मैले यो प्रश्न गर्न खोजिरहेको छु।
बुझेँ
जस्तै समुद्रमा पनि थोपा छ, थोपामा पनि समुद्र छ, त्यो थोपा नै समुद्र हो,
छ, एकदम एकदम थोपा नभई समुद्र बनेन होइन,
त्यो समुद्रभित्र पनि थोपा थोपा नै मिलेर चाहिँ समुद्र बनेको हो भनेर मैले कतै पढेको थिएँ कि बाबाजी।
समुद्र बन्ने नै हो, एकदम यथार्थ हो।
भनेको हामी व्यक्तिभित्रै ब्रह्माण्ड छ,
छ, सबै तपाईँसँग छ, विश्व ब्रह्माण्ड छ।
ब्रह्माण्ड नै मान्छेले चाहने हो भने यो सारा ब्रह्माण्डको ज्ञान चाहिँ आफूभित्र ल्याउन सक्छ, त्यसको विधि ध्यान हो।
अहिलेसम्म नै अहिलेसम्म जति शास्त्र लेखे नि ती मानिसले लेखेका होइनन् र,
हो,
अरूले लेखेका होइनन् त।
विज्ञानले त पछि पुष्टि गर्दै गयो।
पछि न हो त्यो त कति पछि, त्यो पहिला त्यो उन गर्नु न, त्यो त धेरै पछि हुने एउटा उसको एउटा रोजीरोटीको कुरा थियो होला, त्यो खोज्दै गयो, त्यो एउटा प्रमाण गर्दै अहिले भने नि, अब भने अहिले मैले भनेँ नि हजुरलाई, हामीले बोलेको कुरा यो दुधकुण्ड समुन्द्र मन्थन भएको हुन हामीलाई यहाँ कसैले पत्याउँदैन नि, स्वयं तपाईँको स्थानीय सरकारी यहाँ उनीहरूले पत्याउँदैनन्। उहाँहरू के खोज्नुहुन्छ भने किराँतको धर्म, बुद्धिस्टको धर्म, बुद्धिस्टले मानेको, किराँतले मानेको, हिन्दूले मानेको मात्रै बुझ्नु भएको छ। तर उहाँले कस्तो भने समुन्द्र मन्थन भएको भन्दा चौथो युगको चाहिँ कुरा गर्नुभयो कि जब मानव सुरु भएर मानवले बल्ल चिन्न थालेपछि मात्रै कुरा भयो नि। जस्तै त्योभन्दा अगाडिको त चारौँ युग अगाडिको हो नि त समुन्द्र मन्थन भनेको त होइन हो। त्यो आस्थाको विषयमा त दुधकुण्डमा हामी सबै मानव जातिको बराबर एउटा चाहिँ आस्था छ। अनि ए बाबा यहाँ किराँत भनेर हिजो छुट्यो, राई भनेर के भन्छ बुद्धिस्ट भनेर हिजो छुट्यो, यो मानवले छुट्याएको हो नि,
प्रकृतिले छुट्याएको छैन, पृथ्वीले छुट्याएको होइन,
प्रकृतिले छुट्याएको होइन, होइन प्रकृति युगले पनि छुट्यायो, युगले त त्यो अनुसारको चल है भनेर एउटा देखाइदियो नि।
न युगले नै छुट्याएको हो।
त्यस कारणले हामीले यो आधार भएका कुरा हुन्। मान्न त अब त्यहाँ एउटा हाम्रो दुधकुण्डमा सबैले मानेका छौँ, अब बुद्धिस्ट पनि जान्छ, तर एउटा कुरो चाहिँ मलाई एउटा के लाग्यो भने विभिन्न मानिसले अहिले एउटा व्यक्तिले मान्छे धर्म छुट्याए तापनि तर त्यो ठाउँले धर्मलाई एक पनि बनाइदिएको छ फेरि धर्मको हिसाबमा हेर्ने हो भने त।
कसरी?
अब त्यहाँ जस्तै एउटा जनैपूर्ण दिन मेला लाग्यो होइन, त्यहाँ त किराँत पनि त्यहाँ पूजा गर्न गयो, किराँतको आफ्नै खालको संस्कारले मान्यो, बुद्धिस्ट गयो, बुद्धिस्टले आफ्नै संस्कारको मान्यो, हिन्दू गयो ऊ आफ्नै संस्कारले मान्यो, अरू कुनै होलान् त्यही अनुसारको संस्कारले त मान्यो नि। तर मान्न त मान्यो, कहाँ कसलाई मान्यो, त्यसैलाई मान्यो नि त, त्यही कुण्डलाई मान्यो नि त। भनेपछि
धार्मिक एकताको पनि पहिचानको रूपमा छ त्यो।
पैसा देखियो त नै, त्यो देखियो, त्यसले देखायो त, ऊ त बोल्दैन, त्यहाँ बोल्ने भए विभाजन हुन्थ्यो होला
हो, मान्छे हो बोल्ने, धार्मिक स्थलहरू त बोल्दैनन् आफैमा त, होइन?
होइन, बोल्दैनन् बोल्दैनन् भयो।
जसले जसरी आस्था राखेर पुजे पनि भयो। हो,
हो, त्यस कारणले एउटा कुरो हामीले यो धर्म छुट्याउने भन्दा पनि हामीले आफ्नो देशको संस्कार संस्कृति कल्चर परम्परा के छ त्यसलाई सही तरिकाले मानौँ र सही तरिकाले राखौँ। हाम्रा राष्ट्रिय यी चिजहरूलाई संरक्षण गरौँ, यी राष्ट्रका सम्पत्ति हुन्
त्यसमा अग्रसर बनाऊ।
बनाउँ।
हस् बाबाजी, धेरै धेरै धन्यवाद छ तपाईँलाई, होइन? दुधकुण्ड पोखरीको यात्रा गरेर थाकेर आउनु भएको बेलामा पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद हजुरलाई।
हस्
हजुरको यो खोज अनुसन्धान निरन्तर अगाडि बढिरहेको शुभकामना पनि छ। हामीले सकेसम्म साथ सहयोग गरि नै रहनेछौँ। धेरै धेरै धन्यवाद।
हजुरलाई धन्यवाद। र सबैलाई यो दुधकुण्डको बारेमा यहाँहरू सबैले बुझिदिनु होला र खोजी पनि दिनु होला। अहिले यतिखेरै जानुहुन्छ भने तपाईँलाई त्यस्तो असहज छैन, सकिन्छ, सजिलै छ, जान सक्नुहुन्छ।
सजिलै छ, जान सक्नुहुन्छ।
जो खाना बस्नको हो, अघि नै हजुरले भन्नुभयो हामीलाई खाना बस्नको समस्या त्यस्तो छैन, त्यस्तो महँगो पनि छैन होइन, जान सक्नुहुन्छ। र अझ म त के भन्छु भने तपाईँहरूले यो दुनियाँ अन्त अरू राष्ट्रमा गएर धर्मको नाममा तीर्थको नाममा खर्च नगरौँ, आफ्नै राष्ट्रमा आफ्नै देशमा गरौँ, यहीँको नेपालीले दुई पैसा पनि रोजगार पाओस्, अनि मात्रै नेपालको मानिसहरू रहन सक्छन्। अब त्यस कारणले सबैलाई मेरो चाहिँ यो बिन्ती पनि छ।